गृहमन्त्रीज्यू, यो खातुङलाई पक्राउ गरी कडा कडा भन्दा कडा कारबाहीको माग गर्न चाहन्छौँ हामी जनताहरू। कि कसो जनताहरू भिडियो सेयर र बालेन सरकार भटाउ पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। एकजना बराबर 10 लाख रुपियाँ खर्च गरेर हिन्दू समुदायका व्यक्ति मार्छु भनेर खातुङका बुढाबुढीले खुलेआम चेतावनी दिएका थिए। चेतावनी दिएको 24 घन्टा नबित्दैखेरि दुईजना हिन्दू समुदायका व्यक्तिहरूको हत्या भएको छ। जोरदार माग गर्न चाहन्छौँ कि यो खातुङका बुढाबुढी र हर्क साम्पाङलाई तत्काल पक्राउ गरी कानुनको दायरामा अनुसन्धानका लागि उभ्याउनु पर्यो भन्न चाहन्छु। अपराधी खोज्न तपाईँहरू टाढा जानु पर्दैन, अनुसन्धान गर्नु पर्दैन। खातुङका बुढाबुढी र हर्क साम्पाङलाई पक्रेर जेल कोचेर अनुसन्धान गर्नुहोस्, सत्य तथ्य पत्तो लाग्छ। हर्क साम्पाङको नेतृत्वमा सुनसरीमा आन्दोलन भएको भन्दाखेरि फरक पर्दैन साथीहरू, किनभने हर्क साम्पाङले हाम्रो परा क्षेत्र, हाम्रो एरिया, पाथिभरा हाम्रो एरिया हो, त्यहाँ आएर दर्शन गरौला। हाम्रो श्रम गर्ने हात अब हतियारको रूपमा चाहिँ परिवर्तन हुँदैछ भनेर हर्क साम्पाङले खुलेआम सामाजिक सञ्जालमा आएर नेपाली जनता कुट्नेदेखि मार्नेसम्मका धम्की दिएका थिए हर्क साम्पाङले। त्यही भएर कानुन बमोजिम कारबाहीको माग गर्न चाहन्छु। यो खातुङ्गा बुढाबुढीलाई कारबाही गर्नु पर्यो नेपाल सरकार। अब यो।